हेलो साथीहरू, आज कोशी_प्रदेश अप्राविधिक तर्फ चौथो तह 2079 साल वैशाख 3 गते भएको इक्जाममा सोधेको आइक्यू सोलुसन गर्छौँ। कोशी_प्रदेशमा 15वटा टोटल आइक्यू सोध्छ, सङ्घमा 20वटा सोध्छ, अरू प्रदेशहरूमा 20वटा होइन। अनि यसमा चाहिँ जम्मा 15वटा सोध्दो रहेछ, एउटा चाहिँ 2 मार्क्सको हुन्छ, टोटल 30 मार्क्सको। आजको चाहिँ फर्स्ट क्वेसन हेरौँ। यहाँ चाहिँ के रहेको छ, मिल्ने जोडा छनौट गर्नुहोस् होइन। के छ, 5:120, त्यस्तै 6:210, त्यस्तै वाट होइन। अब 5को 120 भए जस्तै 6, 5को 120, त्यस्तै 6को 210 भए जस्तै अब के हुन्छ, 7को 343 हुन्छ कि 6को 212 हुन्छ कि 8को 504 हुन्छ कि 9को 724। अब हेर्नुहोस् त, 5को 200 के अरे 120 कसरी भयो। अब 5को अब क्यू गर्नुहोस् त कति आउँछ, 5को क्यू माइनस 5 भनेपछि कति भयो, 5को क्यू भनेपछि 125 माइनस 5 गरेपछि कति आयो, 120 होइन। ठ्याक्कै यो भयो 5को क्यू माइनस 5। त्यस्तै 6 छ होइन, 6 र अर्को के छ 210। अब 6को क्यू माइनस 6 गर्नु पऱ्यो, जतिको क्यू गर्ने त्यति माइनस गर्ने होइन। 6को क्यू भनेपछि 216 हुन्छ, माइनस 6 भनेपछि 216 माइनस 6 भनेपछि 210 भयो। भनेपछि यहाँबाट के थाहा भयो, जतिको क्यू गर्ने त्यही माइनस गर्ने होइन। त्यस्तै अब 7को क्यू कति हुन्छ, 7को क्यू कति हुन्छ, 7को क्यू भनेपछि 243 हुन्छ होइन, सरी 343, 343, तर 343 नै छ, यो मिलेन होइन। यहाँ चाहिँ के हुनु पर्थ्यो, 7 क्यू माइनस 7 हुनु पर्थ्यो होइन, 343 माइनस 7 गर्नु पर्थ्यो, यो छैन। अनि यो पनि हुँदैन किनभने 6को क्यू कति हुन्छ, 216 हुन्छ, यो पनि भएन। अब 8को क्यू कति हुन्छ, 8को क्यू माइनस 8 गर्नु पऱ्यो। हेर्नुहोस् त, 8को क्यू भनेपछि कति हुन्छ, 512 हुन्छ, 512 माइनस 8 गरेपछि कति आउँछ, 504, ठ्याक्कै मिल्यो होइन। Option C is right answer. के भयो यसको, एन क्यू माइनस एन होइन, यता N is to N Q minus N यसको समरूपता भयो होइन। N is to N Q minus N गर्ने, यो यस्तो भएको छ, ठ्याक्कै सजिलो छ होइन। N Q minus N Q is to N Q minus sorry N is to N Q minus N. अब क्वेसन नम्बर 2 मा के छ, कुनै खास भाषामा निम्न अनुसार कोडिङ गरिएको छ होइन। वे टु स्कुललाई 475, I like to गोलाई 5261, त्यस्तै my school is best भनेको 9873 होइन। अब यस कोडिङ आधारमा स्कुलको कोड के हुन्छ, अप्सन एमा 9, बीमा 8, सीमा 7, डीमा 3। अब हेर्नुहोस् त, अब कसरी भनेको छ होइन। हेर्नुहोस्, वे टु कति छ, way to school, way to स्कुलको कति कोड छ, 475 होइन, 475 छ। त्यस्तै I like to school, I like to school कति छ, 5261, 5261। अर्को चाहिँ के छ, my school is best होइन, my school is best, my school is best कति भयो, 9873। अब हेर्नुहोस् कसरी कोडिङ गर्ने, वे टु स्कुल, अब यस दुइटामा कमन खोज्ने के छ, वे अनि यसमा छैन, लाइक छैन, टु छैन, स्कुल, यहाँ कमन दुइटा छ होइन, यहाँ पनि टु छ, यहाँ पनि टु छ होइन, यहाँ पनि स्कुल छ, यहाँ पनि स्कुल छ। अब कमन चाहिँ कति, 4 छ, 4 छैन, 7 7 5, यसमा पनि छ, यसमा पनि 5 होइन, 5 5 दुइटा एउटा कमन छ। भनेपछि अब स्कुलको कोड पनि 5 हुनसक्छ अथवा टूको कोड पनि 5 हुनसक्छ, यो यहाँबाटै थाहा भएन होइन। अब हेर्नुहोस् त, अब यो दुइटामा कमन हेर्नुहोस्, कुनै दुइटामा हेर्दा पनि भयो, वे छैन, टू टू छैन, स्कुल यहाँ पनि छ, यहाँ पनि स्कुल छ होइन। अब यो दुइटामा कमन हेर्नुहोस् त के छ, 4 यहाँ छ, यहाँ छैन, 7 यहाँ छ, यहाँ छ होइन, 7 अनि 5 यहाँ छ, छैन। भनेपछि यहाँमा के कमन भयो, स्कुल कमन भयो होइन, स्कुल यहाँ पनि छ, यहाँ पनि स्कुल छ, यहाँ पनि 5 के अरे यहाँ पनि 7 छ अनि यहाँ पनि 7 छ, भनेपछि स्कुलको कोड के भयो, 7 भयो। यसरी यो चाहिँ गर्ने।
हैन। यस्तो यस्तो हेर्ने कि त्यो स्कुल मात्रै कमन यहाँ पनि छ हैन, स्कुल यहाँ पनि कमन छ, स्कुल यहाँ पनि कमन छ, अर्को केही कमन छैन। वे टू यहाँ छ, यहाँ वे टू छैन। अनि यहाँ एउटा 7 मात्रै कमन छ हैन, यहाँ 7 छ, यहाँ पनि 7 छ, अर्को छैन। 4 5, यहाँ 4 5 छैन, यहाँ 9 8 3 छ, यहाँ 9 8 3 पनि छैन। भनेपछि स्कुलको कोड कति हुन्छ? 7 हुन्छ। हो, यसरी गर्ने। ल, यो एक चाहिँ कोडिङ डिकोडिङकै एउटा अर्को रहेछ पार्ट हैन, त्यस्तो। अब हेर्नुहोस् क्वेसन नम्बर 3 मा के भनेको छ, मेट्रिक्सको क्वेसन रहेको छ हैन, मेट्रिक्स पुरा गर्नुहोस्। अब हेर्नुहोस् त के छ, 12 14 19 20 हैन, 19 अनि 20, त्यसपछि के छ 15 22 20 8 छ हैन, 20 8 छ, त्यसपछि के छ 17 what 15 17, त्यसपछि कति छ 21 13 11 20 11 20। अब हेर्नुहोस् यो कसरी भएको छ। अब हेर्नुहोस् त यहाँ चाहिँ लगभग लगभग सबै कसरी भएको छ, बढ्यो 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 हैन, यहाँ बढ्यो के अरे यहाँबाट यहाँ बढ्यो, यहाँ घट्यो घट्यो, के हुन्छ थाहा छैन। यहाँबाट यो बढ्यो के अरे घट्यो घट्यो बढ्यो, केही थाहा छैन हैन। अब सबै कलमलाई कहिलेकाहीँ अब के गरौँ, यो कलमलाई एड गरौँ, कति आउँदो रहेछ, 12 12 प्लस 15, 12 प्लस 15 प्लस 17 प्लस 21 हैन, 21 कति भयो, 5 2 7 7 14 1 15 को 5 हैन, 15 को 5 हातमा 1 1 1 2 1 3 1 4 2 6 65 आयो हैन। त्यस्तै अब यो कलमलाई एड गरौँ सबैलाई, कति आयो 19 प्लस 20 प्लस 15 प्लस 11 कति हुन्छ, 11 19 30 30 20 50 10 8 5 65 65, यो पनि 65 आयो हैन। अब यो एड गरौँ कति हुन्छ, 20 प्लस 8 प्लस 7 प्लस 20 7 प्लस 20 हैन। अब 20 20 40 अनि 8 7 15 40 20 20 40 ए 17 रहेछ, 17 20 20 40 10 50 अनि 15 65, यो पनि 65 भनेपछि सबै कलमको एड चाहिँ कति आयो 65 आयो। भनेपछि यो पनि 65 हुनु पर्यो हैन, यो पनि 65 हुनु पर्यो। भनेपछि के गर्ने, 14 प्लस 22 प्लस वाटलाई एक्स मानौँ, एक्स प्लस 13 इक्वल टु कति 65। भनेपछि कसरी गर्ने अब 3 2 5 4 9 1 1 2 2 4 49 प्लस एक्स इक्वल टु 65 अनि एक्स इक्वल टु कति भयो 65 माइनस 49 हैन, 65 माइनस 49 भनेपछि कति हुन्छ एक्स इक्वल टु 16, 16 भनेपछि कुन छ, 16 भनेको option C is right answer. यसरी गर्ने। यसमा कहिलेकाहीँ सबै यो रोलाई एड गरेपछि सेम आउनु पर्यो, सबमा सेम आउँछ, अथवा अर्कोमा के हुन्छ एकले बढ्दै जान सक्छ, दुईले बढ्दै जान सक्छ। कहिलेकाहीँ इभेन नम्बर के अरे इभेन नम्बरले बढ्न सक्छ, यहाँ दुईले बढ्यो, यहाँ चारले, यहाँ छले, यहाँ आठले बढ्न सक्छ हैन। कहिलेकाहीँ प्राइम नम्बर, कहिले कन्जुगेट के अरे कम्पोजिट नम्बर हैन, संयुक्त नम्बर हुनसक्छ। यो कोडिङ के अरे यो म्याट्रिक्सको क्वेसन भयो। अब हेर्नुहोस् नेक्स्ट क्वेसन के भनेको छ, समूहमा नमिल्ने कुन हो? एकमा 5 6 9 8, दुईमा 6 9 5 8, तिनमा सीमा 8 7 9 3, डीमा 9 8 6 5 हैन। अब तिनवटा चाहिँ एउटा क्याटेगोरीमा पर्छ, अरू सबै के हुन्छ फरक क्याटेगोरीमा पर्छ हैन। अब हेर्नुहोस् के छ, 5 6 9 8 एकमा छ हैन, बीमा चाहिँ के छ 6 9 5 8, सीमा 8 7 9 3, डीमा 9 8 6 5 हैन। अब हेर्नुहोस् त यहाँ दुईवटा इभेन्ट छ, दुईवटा आउट छ, इभेन्ट आउट पनि गर्न मिलेन हैन। त्यसपछि कहिलेकाहीँ के हुन्छ अगाडि पछाडिको 8 5 40 एड के अरे मल्टिप्लाई गरेर बिचको आउन सक्छ, 8 5 40 यो भएन मिलेन हैन। कहिलेकाहीँ अगाडिको दुईवटा गरेर 6 5 30 अगाडि आउन सक्छ, त्यो पनि भएन। 9 8 72 पनि छैन हैन। 9 6 54 प्लस 4 हुनसक्छ, 9 5 45 यो 60 पनि मिलेन। अब हेर्नुहोस् त कुनै लजिक काम लागिरहेको छैन हैन। अब यसमा चाहिँ अर्कै दिमाग लाउने, अब ठ्याक्कै के गर्ने अब हेर्नुहोस् त यसमा चाहिँ कुन कुन नम्बर युज भएको छ, 5 6 8 9 हैन। यसमा चाहिँ कुन कुन भएको छ, 5 6 8 9, 5 6 8 9। यसमा चाहिँ कुन कुन भएको छ, 3 7 8 9, 3 7 8 9 हैन। म चाहिँ ठ्याक्कै तलदेखि माथि लेखिरहेको छु, सानोदेखि ठुलो। यसमा चाहिँ 5 6 8 9, 5 6 8 9। अब हेर्नुहोस् त, यसमा पनि 5 6 8 9, 5 6 8 9, 5 6 8 9, यसमा त फरक भयो नि त अलि हैन। भनेपछि option C is right answer. अब यसरी लाउने, कुनै चाहिँ कुनै दिमाग लाएन भने यसरी लगाउने, कहिलेकाहीँ यस्तो पनि हुनसक्छ ठ्याक्कै इक्जाममा सबै दिमाग लगाउने, सबैतिर गर्ने, केही भएन भने लास्टमा यस्तो लगाउने, यस्तो लजिक, यो पनि एउटा लजिक भयो नि त। सबैमा त्यही 5 6 8 9 युज भएको छ, 5 6 8 9, सबैमा 5 6 8 9, अनि यसमा चाहिँ फरक अङ्क युज भएको छ, त्यही भएर यो भयो। अब हेर्नुहोस् क्वेसन नम्बर 5 मा के छ, दिएको अनुक्रमलाई पुरा गर्न प्रश्न चिन्ह भएको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ हैन। AZ HT NO SK what, वाटको ठाउँमा के हुन्छ? अप्सन एमा XG, बीमा WH, सीमा YI, डीमा VJ हैन। अब हेर्नुहोस् त के छ, एबाट एच भएको छ हैन, एबाट एच भयो, एचबाट के भयो एन भयो, एचबाट एन, एनबाट एस हैन, एनबाट यस, यसबाट थाहा छैन के हुन्छ। त्यसपछि जेडबाट टी भयो हैन, जेडबाट टी भयो, टीबाट के भयो ए ओ भयो, ओ भयो, ओबाट के भयो के भयो, केबाट के हुन्छ थाहा छैन हैन। अब हेर्नुहोस् त सो यो पोजिसनहरू थाहा हुनु पर्यो। अब ए को पोजिसन कति हुन्छ 1 हुन्छ हैन, एच को पोजिसन कति हुन्छ 8 हुन्छ, एन को पोजिसन कति हुन्छ 14 हुन्छ, एच को पोजिसन कति हुन्छ 19 हुन्छ। अब हेर्नुहोस् त के भएको छ, 1बाट 8 गयो भने चाहिँ कति भयो प्लस 7, 7 8बाट 14 भनेपछि 8 6 14 प्लस 6, 14बाट 19 भनेपछि प्लस 5 भनेपछि घटिरहेको छ हैन। यहाँ 7ले भयो, यहाँ 6ले, यहाँ 5ले भयो, 4ले हुनु पऱ्यो हैन, प्लस 4 हुनु पऱ्यो भनेपछि 19 4 23, 23 भन्ने के हुन्छ अप्सन डब्लु, डब्लुबाट सुरु हुने अप्सन यो मात्रै छ, त्यही भएर यो हुन्छ। इक्जाममा यसरी लगाउँदा भयो, अगाडि चेक पनि नगर्ने, अर्को टाइम पनि कमै हुन्छ हैन, त्यही भएर अगाडि चाहिँ नहेर्ने। अब हेर्नुहोस्, हेर्न चाहिँ हेर्नुहोस् कति हुन्छ। अब यो चाहिँ भनेको कति 26, यो भनेको 20, यो भनेको 15, यो भनेको 11 हैन। अब हेर्नुहोस् त यहाँ कति माइनस 6ले घट्यो हैन, यहाँ चाहिँ माइनस 5ले घट्यो, 15 माइनस 11 भनेपछि माइनस 4, अब 11 माइनस 6 5 4 भनेपछि अब 3ले घट्नु पऱ्यो हैन, 3 भनेपछि 8 3 11 8 हुनु पऱ्यो हैन। 8 भनेको के हुन्छ एच, डब्लुएच भनेपछि ठ्याक्कै मिल्यो हैन, डब्लुएच। त्यही भएर एउटा चाहिँ गरेपछि अर्को चाहिँ हेर्दै नहेर्ने, यो चाहिँ ननिकाल्ने, किनभने डब्लु भएको अप्सन एउटा मात्रै छ, यहाँ छैन, यहाँ पनि डब्लु छैन, यहाँ पनि डब्लु छैन, यो चाहिँ सजिलो पारा भयो हैन, सजिलो तरिका भयो। नत्र अर्कोमा अब कुनै कुनैमा डब्लु, यहाँ पनि, यहाँ पनि डब्लु, यहाँ पनि डब्लु, तिनवटा डब्लु हुनसक्छ अथवा दुईवटा हुनसक्छ, भनेपछि अर्को पनि निकाल्नै पर्यो हैन। कहिलेकाहीँ तिनवटाको सिरिज भयो भने दुईवटा चाहिँ मिल्यो भने तेस्रो चाहिँ नहेर्ने, त्यस्तो पनि हुन्छ। के भन्दैछ अर्को क्वेसन, एक व्यक्ति उत्तरतर्फ फर्किएर 2 किलोमिटर हिँड्छ हैन, हिँड्यो र त्यसपछि पूर्वतर्फ फर्किएर 10 किलोमिटर हिँड्यो, त्यसपछि पुनः उत्तरतर्फ फर्किएर 3 किलोमिटर हिँड्यो र पुनः पूर्वतर्फ फर्किएर 2 किलोमिटर हिँड्यो। हाल ऊ सुरुको बिन्दुदेखि कति टाढा छ? अप्सन एमा 10 किलोमिटर, बीमा 12 किलोमिटर, सीमा 13 किलोमिटर, डीमा 15 किलोमिटर हैन। अब हेर्नुहोस् कसरी गर्ने। के भनेपछि एउटा व्यक्ति, अब यस्तो थाहा हुनु पऱ्यो हैन, यो भनेको कति हुन्छ उत्तर हुन्छ हैन, यो भनेको पूर्व हुन्छ, यो भनेको दक्षिण हुन्छ, यो भनेको पश्चिम हुन्छ। म चाहिँ यसको पुरै कन्सेप्ट वाइज कसरी गर्ने, पुरै टाइप सबै टाइपको क्वेसनहरू सर्टकट मेथडमा कसरी गर्ने, पुरै डिस्टेन्स एन्ड डाइरेक्सन भन्ने टपिक प्लेलिस्ट बनाएर हाम्रो युट्युब च्यानल लोकसेवा विद्यालयमा हालिदिएको छु, त्यहाँ गएर हेर्नु होला, हेर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला, गर्नुभएको छैन भने। अब हेर्नुहोस् त कसरी गर्ने। एउटा व्यक्ति उत्तरतर्फ भनेपछि माथितिर गइरहेको छैन, यहाँबाट माथितिर गयो, कति 2 किलोमिटर गयो, त्यसपछि हिँड्यो र पूर्वतर्फ फर्किएर, पूर्व भनेपछि यतातर्फ होइन, पूर्व भनेपछि यतातर्फ फर्किएर 10 किलोमिटर हिँड्यो, यता 10 किलोमिटर हिँड्यो, त्यसपछि पुनः उत्तरतर्फ, उत्तर भनेपछि फेरि माथितर्फ गयो होइन, माथितर्फ गएर पुनः उत्तरतर्फ फर्किएर 3 किलोमिटर हिँड्यो, 3 किलोमिटर हिँड्यो र पुनः पूर्वतर्फ फर्केर 2 किलोमिटर, पुनः पूर्वतर्फ फर्केर 2 किलोमिटर, 2 किलोमिटर हिँड्यो। हाल ऊ सुरुको दिशाबाट कति टाढा रहेको छ होइन? अब सुरुको दिशाबाट कति टाढा रहेको छ पत्ता लगाउनु पर्यो। भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स पत्ता लगाउनु पर्यो होइन, यो डिस्टेन्स भनेपछि अब टोटल डिस्टेन्स यो चाहिँ कति भयो अनि यो चाहिँ थाहा हुनु पर्यो होइन। अब यो हेर्नुहोस् त कति भयो, यो चाहिँ 2 किलोमिटर भयो, यो चाहिँ 3 किलोमिटर भनेपछि टोटल कति भयो 5 किलोमिटर भयो होइन।
अनि यहाँ चाहिँ 10 किलोमिटर, यो 2 भनेपछि यो 12 किलोमिटर भयो। अब पाइथागोरस साथै लगाउने, यो भनेको कति हुन्छ एच होइन, यो भनेको पर्पेन्डिकुलर भयो एउटा, अर्को चाहिँ के हुन्छ बेस हुन्छ। भनेपछि फर्मुला के हुन्छ पाइथागोरसको, H is equal to H square is equal to root under अथवा H square is equal to P square plus B square होइन। अब एच निकाल्नु पऱ्यो, H equal to root under P square, P भनेको कति छ 5 छ होइन, पी भनेको 5को स्क्वायर प्लस बी भनेको 12को स्क्वायर, भनेपछि कति भयो 25 प्लस 144 भनेपछि कति हुन्छ रुट अन्डर 169 भनेपछि 13 हुन्छ होइन, 13 भनेपछि अप्सन कुन छ, option C is right answer, सीमा रहेछ। अब हेर्नुहोस् यो चाहिँ यो 2 छ होइन, यो 2 र यो 3 भनेपछि टोटल उचाइ कति भयो, यो 2 भयो र यो 3 भयो भनेपछि टोटल चाहिँ 5 मिटर भयो होइन, सरी 5 भयो, 5 भयो। त्यसपछि यतातिर कति भयो, यो 10 छ र यो 2 छ भनेपछि 10 2 12, टोटल यो 12 भनेको यो भयो, त्यहाँबाट 12 आएको। फर्मुला यो हुन्छ, यो फर्मुलामा हाल्ने P square plus B square, अनि यो फर्मुलामा हालेर ठ्याक्क निकाल्ने। कहिलेकाहीँ अब एच चाहिँ दिएको हुन्छ पी निकाल्नु पऱ्यो, ठ्याक्कै यसमा हाल्ने, कहिले एच पी दिएको हुन्छ बी निकाल्नु पऱ्यो, यसमै हाल्ने। यो फर्मुला एकदम इम्पोर्टेन्ट छ, यो च्याप्टरमा धेरै काम लाग्छ। म चाहिँ पुरै कन्सेप्ट वाइज यसको भिडियो बनाएर हालेको छु, हेर्नु होला हेर्नुभएको छैन भने। अब के भन्छ नेक्स्ट क्वेसन, यदि कुनै कोड भाषामा FRIGATE लाई EQHFS के अरे FZSF होइन लेखिन्छ भने DESTROY लाई के लेखिन्छ? अप्सनहरू दिएको छ सबै होइन। अब हेर्नुहोस् त कसरी भयो। अब के भनेको छ, FRIGATE होइन, यसलाई के भनेको छ, एफलाई ई भनेको छ, ई, त्यस्तै आरलाई क्यू, आईलाई एच, त्यसै जीलाई एफ, एलाई जेड, टीलाई यस अनि ईलाई एफ होइन। अब हेर्नुहोस् यो चाहिँ कसरी भएको छ, त्यो यो लेखिन्छ भने अब हेर्नुहोस् आर छ, आर पछि के हुन्छ क्युआर I H I होइन, एफ जी जेड ए एस टी भनेपछि यहाँबाट के भयो, यहाँबाट एक कम यता भयो होइन। आरको कति हुन्छ 18 हुन्छ, क्यूको कति हुन्छ 17 हुन्छ, आईको कति हुन्छ 9 हुन्छ, एचको कति हुन्छ 8 हुन्छ, जीको कति हुन्छ 7 हुन्छ, एफको 6 हुन्छ, ए को कति हुन्छ 1, अनि यसको 26 भनेपछि यो 1 भनेपछि यो 27 पनि हो नि त होइन, 26 1 27 हुन्छ, यो 27 यो 26 भयो, यो टी भनेको यो 20 हुन्छ, यो भनेको 19 हुन्छ होइन। त्यसपछि के भएको छ, सुरुमा एफ थियो, यो एफ चाहिँ पछाडितिर गयो, सुरु पछाडि ई थियो अनि यो अगाडि आयो भनेपछि अगाडिको पछाडि, पछाडिको अगाडि आयो, अनि बिचको सबै के भयो एक एक पोजिसन कम भयो होइन। त्यस्तै चाहिँ के को निकाल्नु पर्यो, डिस्ट्रोयको DESTROY होइन। अब हेर्नुहोस् त पछाडिको अगाडि आउनु पर्यो, वाइ यहाँ आउनु पर्यो होइन, अनि यहाँ चाहिँ के आउनु पर्यो, डी आउनु पर्यो। भनेपछि यो अगाडिको पछाडि गयो, पछाडिको अगाडि आयो होइन, वाइडी भनेपछि वाइडी भनेको अप्सन एउटा मात्र रहेछ, अप्सन एमा मात्रै रहेछ, अरू कुनै अप्सन नै छैन वाइडी भन्ने। भनेपछि option A is right answer. यति लाउँदा पनि हुन्छ होइन, सिधै बिचमा केही हेर्नै परेन। पहिला यस्तो दुईवटा निकाल्ने त्यसपछि हेर्ने, दुईवटा निकालेपछि अथवा एउटा निकाल्दा पनि भयो। हेर्ने अरू कुन कुन अप्सन छ, एमा मात्र वाइडी छ, बीमा के छ एक्स सी छ भएन, सीमा एक्स सी छ भएन, डीमा पनि एक्स सी छ हुँदै हुँदैन होइन। भनेपछि 9को के भयो अप्सन, के अरे 7को option A is right answer. अब बिचको पनि चेक गर्नुहोस् त, इको कति हुन्छ 5 हुन्छ भनेपछि यहाँ कति आउनु पऱ्यो 4 भनेपछि डी हुन्छ होइन, डी। यसको कति हुन्छ 19 भनेपछि यहाँ 18 भनेपछि के हुन्छ आर हुन्छ, टीको के हुन्छ यस हुन्छ, आरभन्दा पहिला के आउँछ क्यू होइन, यति ओभन्दा पहिला के आउँछ यन भनेपछि ठ्याक्कै हेर्नुहोस् त YDRSQND भनेपछि यो ठ्याक्कै कुनमा छ अप्सन एमा छ, option A is right answer. के भयो अगाडिको पछाडि गयो, पछाडिको अगाडि आयो, अनि बिचको सबै के भयो एक एक पोजिसन तल घर झऱ्यो।
हैन। यो 5 थियो भने 4 आयो, 19 भनेपछि 18 आयो, 20 भनेपछि 19 आयो हैन, एकै पोजिसन। के भनेको छ अर्को क्वेसन, 50 जना विद्यार्थी भएको कक्षामा रमेश माथिबाट 30औं स्थानमा पर्छ। जब उसको कक्षामा अरू 5 जना विद्यार्थीहरू थप भर्ना भए ऊ अघिल्लो स्थानबाट तेस्रो स्थान पछाडि परेछ भने अब ऊ तलबाट कति स्थानमा पर्छ? अप्सन एमा 20, बीमा 21, सीमा 22 र डीमा 23। अब हेर्नुहोस् के भनेको छ, उसको क्लासमा सुरुमा कतिजना थियो? 50 जना थियो भनेपछि अब पछि कतिजना थप्यो? 5 जना थप्यो भनेपछि अब कतिजना भयो क्लासमा जम्मा? 55 जना भयो हैन। अब सुरुमा उसको पोजिसन अगाडिबाट कति थियो? 30औं पोजिसन थियो। अनि 3 जना के अरे 5 जना थपेपछि कति भयो? 3 जना अझै उसको पछाडि सर्यो भनेपछि 33औं भयो हैन, अगाडिबाट भयो। भनेपछि एउटा क्लासमा कति रहेछ? उसको क्लासमा टोटल 50 जना रहेछ हैन, के अरे 55 जना। अनि उसको चाहिँ सुरुबाट कतिमा छ? अगाडिबाट 33औंमा छ हैन, 33औंमा छ भनेपछि के भनेको छ भनेपछि ऊ अब तलबाट कतिमा पर्छ भनेपछि तल भनेपछि कता पछाडिबाट भयो, कतिमा पर्छ भनेपछि 55 के हुन्छ यसको 55 हैन, 55 प्लस 1 माइनस 33 गर्नु पर्यो, फर्मुला यही हुन्छ हैन यसको। 55 1 56, 56 माइनस 33 हैन, 56 माइनस 33 भनेपछि कति भयो? ठ्याक्कै 23 भयो। 6 माइनस 3 3 अनि 2 माइनस 2 23 भनेपछि 23 भनेपछि कुन छ option? Option C is right answer. यसको पनि मैले पुरै कन्सेप्ट वाइज ऱ्याङ्किङ अर्डरको भनेर प्लेलिस्ट बनाएरै हालिदिएको छु हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएममा। पुरै सर्टकट ट्रिक सहित यस्तो फर्मुलाहरू कसरी गर्ने, एक स्टेपमा कसरी गर्ने, त्यस्तो सबै सिकाएको छु। अब हेर्नुहोस् क्वेसन नम्बर 9 मा के भनेको छ, सिरिजको क्वेसन रहेको छ। प्रश्न चिन्ह भएको ठाउँमा के हुन्छ? 0 4 18 48 वाट 180 हैन। अब हेर्नुहोस् अप्सन एमा 64, बीमा 82, सीमा 100, डीमा 126। अब हेर्नुहोस् त के भएको छ, 0बाट 4 हैन, 4बाट 18, 18बाट 48, 48बाट वाट, वाटबाट कति 180। अब हेर्नुहोस् 0 हैन, 0बाट 4 सबै बढ्दै गइरहेछ, तर यतापट्टि के छ धेरैले बढिरहेछ, सुरुमा कम थियो हैन, पछि धेरैले, भनेपछि यो स्क्वायर क्युबतिर हुन्छ। अब यो हेर्नुहोस् त कति छ, 1 स्क्वायर इन्टु 0 भनेपछि कति हुन्छ? 0 हुन्छ हैन। अब 2 स्क्वायर इन्टु 1 भनेपछि कति भयो? 2 स्क्वायर भनेपछि 4 इन्टु 1 भनेपछि 4 आयो हैन। अब यो भनेपछि 3 स्क्वायर इन्टु 2 कति हुन्छ? 3 स्क्वायर भनेपछि 9 गुणे 2 18 भयो। त्यस्तै यो हेर्नुहोस् त, भनेपछि 1 2 3, अब 4 स्क्वायर हुनु पऱ्यो होइन, 4 स्क्वायर इन्टु कति, यहाँ 0 थियो 1 थियो 2 थियो भनेपछि 3 हुनु पऱ्यो होइन। 4 स्क्वायर गुणे 3 भनेपछि 4 स्क्वायर भनेपछि 16 गुणे 3 होइन, 16 तिया 48 भयो। त्यस्तै यहाँ चाहिँ के हुनु पऱ्यो, ठ्याक्कै एकले बढ्नु पऱ्यो, यहाँ 1 2 3 4 भनेपछि अब 5 स्क्वायर हुनु पऱ्यो होइन, 5 स्क्वायर इन्टु 1 कमी हेर्नुहोस् त, 1बाट 0 1 2 3 भनेपछि अब गुणे 4 हुनु पऱ्यो। 5 स्क्वायर भनेपछि 25 गुणे 4 भनेपछि 100 होइन, 100 भनेपछि अप्सन सीमा रहेछ। त्यस्तै अब कति हुनु पऱ्यो, 6 5 भनेपछि 6 हुन्छ, 6 स्क्वायर इन्टु 4 पछि 5, 6 स्क्वायर गुण 36 गुणे 5, 36 पञ्चे कति हुन्छ 180 भनेपछि कुन भयो option C is right answer हो। यसरी पनि हुन्छ कहिलेकाहीँ होइन। ठ्याक्कै यहाँ चाहिँ के भयो, n square into n minus 1, n minus 1, यो चाहिँ यो लजिक हो होइन। यहाँ n square into n minus 1 जतिको स्क्वायर छ त्यसमा एक कमले मल्टिप्लाई गर्ने होइन। 10 को स्क्वायर भयो भने के गर्ने, 9ले मल्टिप्लाई गर्ने, भनेपछि यो चाहिँ कति हुन्छ 900 होइन। ल अब के छ क्वेसन नम्बर 10 मा, समूहमा नमिल्ने कुन हो? श्वास प्रश्वास, पाचन, रोग र रक्तचाप, एबिसिडी छ होइन। अब हेर्नुहोस् त के के छ, सबभन्दा पहिला के छ, श्वास प्रश्वास होइन। श्वास प्रश्वास के हुन्छ तपाईँ कमेन्ट गर्नुहोस् त पहिला। त्यसपछि के छ पाचन होइन, पाचन। त्यसपछि के छ रोग, सीमा, डीमा चाहिँ के छ रक्त सञ्चार होइन, रक्त शरीर रक्तचाप, ब्लड प्रेसर भन्छ होइन। अब हेर्नुहोस् त रक्तचाप भनेपछि अब श्वास प्रश्वास पनि शरीरमा हुन्छ होइन, पाचन पनि शरीरभित्रैको पार्ट हो होइन, एउटा शरीरका प्रणाली है। रक्तचाप पनि शरीरको प्रणाली, तर रोग चाहिँ के हो छुट्टै हो नि त होइन। भनेपछि option C is right answer, यो छुट्टै भयो। सबै चाहिँ शरीरको प्रणाली अन्तर्गत पर्यो, यो चाहिँ छुट्टै पर्यो। अब हेर्नुहोस् नेक्स्ट क्वेसन के भनेको छ, तल दिएको चित्रसँग मिल्ने चित्र कुन हो होइन। एउटा चित्र माथिपट्टि दिएको छ, कस्तो छ, यस्तो चित्र छ यस्तो छ, त्यसपछि यहाँ एउटा डट छ, यहाँ चाहिँ यस्तो छ, यहाँ एउटा डट छ, यस्तो छ, त्यसपछि यहाँ चाहिँ यस्तो छ हैन। अब योसँग मिल्दोजुल्दो चित्र कुन हो? अब हेर्नुहोस् त यस्तो चित्र छ। अब यसलाई एकचोटि रोटेट गर्नुहोस् त, ठ्याक्कै यतातिर रोटेट गरेपछि कति हुन्छ? यो चाहिँ तल आउँछ हैन, के कस्तो हुन्छ यो चाहिँ? यो तल चाहिँ यो हुन्छ, यो चाहिँ कहाँ जान्छ? माथितिर जान्छ, माथितिर गोल हैन। अनि यो चाहिँ यहाँबाट आउँछ। यो भनेको कुन अप्सन एमा छ हैन, एमा छ यो भनेको। त्यस्तै अब फेरि यसलाई रोटेट गर्नुहोस् त, के हुन्छ? यो भनेको कतापट्टि जान्छ? यो भनेको यहाँ थियो, अब यहाँ जान्छ हैन, यता एक एक स्टेप सर्छ यो। अनि यो भनेको यतापट्टि आउँछ, अनि यो भनेको यतापट्टि आउँछ। यो चाहिँ बीमा हुनुपर्ने तर बीमा छैन हैन। अब हेर्नुहोस् त, फेरि यसलाई रोटेट गर्छ के हुन्छ? यस्तो यसलाई रोटेट फेरि गऱ्यो भने यो भनेको कतापट्टि? माथिपट्टि जान्छ। अब यहाँ थियो, अब यहाँ जान्छ माथि। यो चाहिँ यहाँ थियो भनेपछि यहाँ आउँछ हैन, अनि यो चाहिँ यहाँ भनेपछि यहाँतिर जान्छ यतातिर। भनेपछि यो भनेको हेर्नुहोस् त सीमा ठ्याक्कै यस्तै छ हैन। अब डीमा हेर्नुहोस्, अब फेरि सीलाई एकचोटि रोटेट गर्नु भनेपछि यहाँबाट यहाँ जान्छ हैन, ठ्याक्कै यहाँ आयो। त्यसपछि यो यहाँ थियो भने यो यहाँ जान्छ, एक एक स्टेप अगाडि सर्छ, यो चाहिँ यहाँ हुन्छ। यो भनेको कुनमा छ? अप्सन डीमा छ हैन। भनेपछि कुन भयो? Option B is right answer, किनभने बी फरक भयो। अब हेर्नुहोस् नेक्स्ट क्वेसन के भनेको छ, प्रश्नवाचक चिन्ह भएको ठाउँमा आउने चित्र कुन हो हैन। अब अप्सनहरू चारवटा छ। अब हेर्नुहोस् त माथिपट्टि कस्तो रहेछ? यस्तो छ हैन। त्यसपछि यहाँबाट यस्तो, त्यसपछि के आयो तलपट्टि त्यसको के अरे यस्तो यस्तो भयो, त्यसपछि यो भयो हैन, यस्तो भयो, त्यसपछि यहाँबाट यो तलतिर छ, त्यसपछि यहाँबाट यो यस्तो छ। त्यस्तै अप्सन सी के अरे तल, यसको तल कस्तो छ? यो त हुनै भयो हैन, बाहिरको। अनि भित्रपट्टि चाहिँ कस्तो छ? भित्रपट्टि चाहिँ ठ्याक्कै यस्तो भयो, यो चाहिँ भयो हैन, त्यसपछि यो छ। अब हेर्नुहोस् त के भएको छ, प्रत्येक के भयो यो रोमा के भएको छ हैन, यो चाहिँ कलम भयो। त्यसपछि रोमा हेर्नुहोस्, रोमा चाहिँ के छ, यतापट्टि चाहिँ के छ साइडमा यस्तो छ हैन, यो भयो, त्यसपछि यस्तो छ, अनि यहाँ डट छ हैन। त्यसपछि यहाँ चाहिँ के छ, यस्तो यस्तो छ हैन। त्यसपछि के छ, यहाँ यहाँ छ, अनि यहाँ एउटा डट छ। अब हेर्नुहोस् त यहाँ चाहिँ के भयो, ठ्याक्कै यसमा चाहिँ यो बाहिरको डब्बा त के अरे सेम भयो, सेम भयो हैन। भित्रपट्टि हेर्नुहोस् त यसमा यो यस्तो छ, यो यस्तो छ हैन, ठ्याक्कै दुइटै आयो अनि डटको डट आयो, भनेपछि सबै भाग यता गयो हैन, कमन भाग, कमन केही छैन, त्यही भएर सबै गयो। अब यसमा हेर्नुहोस् त के भयो, अब यसमा चाहिँ कस्तो छ, यो चाहिँ ठ्याक्कै यहाँबाट यस्तो गयो, त्यसपछि यहाँबाट यस्तो गयो र यहाँबाट यस्तो गयो। अब हेर्नुहोस् कमन भाग चाहिँ हुन्न, यहाँ कमन चाहिँ कुन छ, यो भाग कमन छ भनेपछि यो भाग यता छैन होला। हेर्नुहोस् त कमन भाग बाहेकको सबै गरेको छ। कस्तो छ, यहाँ यो छ, त्यसपछि यहाँबाट यस्तो छ, यहाँबाट यस्तो छ हैन। अब हेर्नुहोस् यो यसमा छ, यसमा छैन, त्यही भएर यसमा आयो। यो चाहिँ यसमा पनि छ, यसमा पनि छ, भनेपछि यसमा आएन। कमन भाग बाहेक सबै आएको छ हैन। त्यस्तै यसमा भएको कुन छ, भनेपछि त्यस्तै भएको अप्सन कुन छ, option B is right answer. ठ्याक्कै हेर्नु होला के भएको छ, यो दुईटामा कमन नभएको भाग सबै यसमा छ, कमन चाहिँ छैन, कमनले फालिदियो हैन, यो दुईटाको कमनले फालेर यहाँ आयो। त्यस्तै यो दुईटाको कमनले फालेर यहाँ राख्ने। अब के छ, भेन डायग्राममा क्वेसन रहेको छ, बहिनी, श्रीमती र महिला बिचको सही सम्बन्ध तलको मध्ये कुन हो हैन। अब हेर्नुहोस् त श्रीमती, महिला र बहिनी हैन, के छ, महिला, श्रीमती, श्रीमती र के छ बहिनी हैन। अनि श्रीमती र बहिनी दुवै चाहिँ महिला हुन्छ हैन, श्रीमती र बहिनी दुइटै के हुन्छन्, महिला हुन्छ। भनेपछि यो चाहिँ के भयो, महिला भयो, यो चाहिँ महिला भयो हैन। अब कुनै कुनै के हुन्छ, श्रीमती चाहिँ कसैको बहिनी पनि हुन्छ हैन, कुनै कुनै बहिनी चाहिँ श्रीमती पनि हुन्छ। अब सबै बहिनी चाहिँ श्रीमती हुन्छ भने पनि छैन त, अनम्यारिड पनि हुन्छ, सिङ्गल हुन्छ हैन।
हो। त्यस्तो सबै चाहिँ श्रीमती चाहिँ बहिनी नै हुन्छ भने पनि छैन, कोही चाहिँ सिङ्गल हुन्छ न कोही भाइ बहिनी कोही हुँदैन होइन, त्यस्तो पनि हुनसक्छ। यो दुइटैको यस्तो भयो, यस्तो भनेको कुन छ? Option B is right answer, option B is right answer. यो महिलाभित्रै दुइटै पर्छ र सबै श्रीमतीहरू बहिनी हुन्छ भन्ने पनि छैन, सबै बहिनीहरू श्रीमती हुन्छ भन्ने पनि छैन। अब हेर्नुहोस् के भनेको छ, समरूप चित्रहरूको समूहीकरण गर्नुहोस् हैन। अब समरूप चित्रहरूको समूहीकरण गर्नु पर्यो, एउटै एउटै खालको चित्रहरू कुन कुन छ त्यसलाई समूहमा एउटा हाल्नु पर्यो हैन, तीन तीनवटाको समूह छ। अब हेर्नुहोस् त, एक नम्बरमा कस्तो छ, एक नम्बरमा यस्तो एउटा आर्क जस्तो छ हैन, सेमी सर्कल जस्तो अथवा आर्क जस्तो। त्यसपछि के छ, दुईवटा लाइन छ हैन, एक नम्बरमा यो छ। त्यस्तै अब हेर्नुहोस् त, एउटा सेमी सर्कल दुईवटा लाइन भएको अरू कुन कुन छ, अथवा लाइन भएको एउटा सर्कल र लाइन भएको। अनि 6 नम्बरमा हेर्नुहोस् त, एउटा सर्कल छ, सेमी सर्कल, अर्को लाइन छ 6 नम्बरमा। त्यस्तै अर्को कुन छ, 8 नम्बरमा हैन, सर्कल यस्तो छ, दुईवटा लाइन छ भनेपछि यो एउटै भयो हैन, 1 6 8 भनेपछि एउटै खालको भयो। त्यस्तै अब 2 नम्बरमा हेर्नुहोस् त के छ, यस्तो छ हैन, अनि यस्तो छ। अनि 4 नम्बरमा हेर्नुहोस् त, 4 नम्बर पनि प्यारलल यस्तो छ, 2 4 हैन। त्यसपछि 5 नम्बर हेर्नुहोस् त, 5 नम्बरमा पनि यस्तो छ हैन, भनेपछि यो चाहिँ एउटा क्याटेगोरीमा पर्यो, 2 4 5। त्यस्तै 3 नम्बर हेर्नुहोस् त, 3 7 9 मा के छ, छाया परेको सबै छ हैन। 3 6 के अरे 3 मा के छ, 3 मा यस्तो छ, 3 मा चाहिँ छाया परेको छ, छाया परेको यस्तो यस्तो पुरै छाया परेको 3 मा। त्यस अर्को कुन चाहिँ 7 मा पनि छाया परेको, सबै छाया परेको 7 मा। त्यसपछि 9 मा चाहिँ के छ, 9 मा पनि यस्तो छाया पारेको यस्तो हैन, छाया सबै छाया पारेको यस्तो यस्तो। यो भनेको के भयो, कर्भ लाइनवाला एउटा ग्रुप भयो हैन, एउटा कर्भ लाइनवाला ग्रुप भयो। यो भनेको के हो, सिधा रेखाले बनेको ग्रुपहरू भयो, यो चाहिँ सिधा रेखाले बनेको ग्रुपहरू। अनि यो चाहिँ के भयो, सेडेड लाइन हैन, के अरे छाया परेको भाग। भनेपछि कुन कुन ग्रुप भयो, एउटा चाहिँ 1 6 8 को हैन, 1 6 8 को। त्यसपछि अर्को चाहिँ के को भयो, 2 4 5 को, 2 4 5। र त्यसपछि थर्ड ग्रुप चाहिँ कुन भयो, 3 7 9, 3 7 9। यो भनेको कुनमा छ, option A is right answer, यस्तो अप्सन एमा छ। अब एउटै भएको के एउटै के अरे समूह भएको कुन कुन छ त्यस्तैलाई गर्ने तीन तीनवटाको। ल अब आजको लास्ट क्वेसन के भनेको छ, तलको चित्रमा कतिवटा त्रिभुज छन्। अब त्रिभुजको सङ्ख्या काउन्ट गर्नु पर्यो, ABCD 37 38 39 40 कतिवटा छ काउन्ट गर्नु होला।